त्यो नपखाएको
नपखाले खाइदियो। Good morning guys, welcome back to my new vlog. के छ, सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु गाइज। हिजोको भ्लग चाहिँ मैले फर्स्टदेखि किन्न हालेँ नि, त्यो बाङ्गो देखेर गाइज मैले फर्स्टदेखि हालेँ, सिधै आधीबाट हालेको छु गाइज। त्यो लागि सरी गाइज। म चाहिँ भर्खर कति बजी उठ्यो भनेपछि कति बजी आफ्नै भ्लग हेरेको छु। अहिले चाहिँ भान्जाको 11 बजिसकेको रहेछ गाइज। हो, आफ्नै भ्लग हो कि। ल गाइज, सबले सपोर्ट गर्नु पऱ्यो, माया देखाउनु पऱ्यो गाइज। सबले फुल वाच टाइम हेरिदिनु होला। केटाहरू चाहिँ के के कफी के बनाइरहेको छन् अरे।
तिमी घर त भोल्दै गर्छ तँसँग यसले चम्चा कफी बनाएर लाने।
के छ केटा हो? कफी बनाउनु लाग्यो बिहान बिहान 11 बजी, बिहान 4 बजी उठ्यो भने है। धेरै गुली नगर ल भान्जा, तिम्रो आजभोलि हालत खराब केही भयो जस्तो लाग्यो।
फुट लाग्यो गिलास यार, न राम्रोसँग गर्न फुट लाग्यो।
अरे बिस्तारै गर्नु, बिस्तारै बिस्तारै बिस्तारै।
त्यही त भने यो यतिको भए के हुन छोड्थे।
चिकन फुट्दैन कि
मलाई चाहिँ कुन
जुनसुकै होस् बाजे भने।
छोट छोट
आमा पानी त्यसरी हाल्ने होइन,
यस्तो पारा देखाउँछन् मुलाहरू, के बनायो?
त्यही भने के बना भन्छ, चिनी धेरै खानु, चिनी निकाल्दै,
ब्ल्याक टी हो गाइज यो कफी होइन ल, चिनी हाल्नु पऱ्यो मलाई।
चिनी निकाल्दै
हानिसक्यो त्यसमा।
कफी अलिकति
बिस्तारै त गर अलि।
अङ्कल आन्टी त आयो बाहिर यो नाटक गरिदिनु लाग्छ क्या मा।
ल त गाइज हाम्रो कफी ह
उतापट्टि जाऊ।
ल गाइज, मेरो चाहिँ मैले आफै
यता बस्नु कि मामा, यता बस्नु।
कस्तो हो मलाई झ्याउ लाग्छ टिभी आफ्नो भ्लग हेर्दै मस्तले को आउँदैन, आफ्नो भ्लग हेर्दै खाने हो यस्तो। ओइ यो त धेरै तितो भइदियो है, अलि चिनी हाल भान्जा,
पानी यसरी बोकी चाहिँ मिठो हुँदो रहेछ कि कफी।
अनि अलि चिनी तितो तितो भइदियो बाबाले, हाल्न हाल अलि। कस्तो बिहान बिहान पकाउनुहुन्छ यो, हाल्न झ्याममा
मैले खाइदिन्छु अहिले भनेपछि।
भयो। कस्तो चिनी अलिकति एक दुई थोपा त हाल्नुपर्छ नि त गाइज कफीमा, के थाहा तिनीहरूलाई बच्चै छैन। अब आफ्नै भ्लग ट्याक्क लाएर आफ्नै भ्लग हेर्दै यहाँ बसेर ट्याक्क लाएर भ्लग हेर्दै खानुपर्ने हुन्छ गाइज। ल त गाइज, अब एकछिनपछि हामी बाहिर निस्केपछि भेट्नुपर्ने हुन्छ गाइज। Bye bye.
ल मामा अब hello guys, welcome to my मामा भ्लग होइन। मामा अब फेस धुँदै गइरहेको छ, म एकछिनमा मामाको मोबाइल चलाउँदैछु। सो गाइज मेरो घरको नजारा यस्तै हो। यहाँ हाम्रो भ्लग चल्दैछ, हेर्नुहोस् न, यहाँ हाम्रो भ्लग चल्दैछ। ऊ यहाँ निश्चलजी बसिसक्नु भएको छ। यहाँ कफी थियो, कफी नै खाएको छैन गाइज। हामी एकछिनपछि हजुरलाई मासु सासु लिन जान लागेको हो। हामीलाई एकछिनपछि मासु सासु
मासु पसल कहाँ टाढै छ?
होइन नजिकै हो।
गाइज फाइनली हामी चाहिँ अब मामा भान्जा यसो मासु लिन जानु पऱ्यो। त्यो च्वासेलाई चाहिँ किन्न ल्याएपछि बाहिर गएपछि आइसक्रिम पनि चाहियो चाहियो, जे देख्यो त्यो चाहियो, बच्चा जस्तो बानी व्यवहार छ।
हजुर अर्को चिप्स
त्यही भएर हामी चाहिँ
त्यो यस्तो हुने कि त्यो चाइना त धेरै उ गर्ने फेरि खानै नसकिने कि
अब भन्छ नि होटेलमा गयो कि मोमो सोमो पिज्जा सिज्जा मगायो, एक दुईचोटि खायो फालिदियो, खर्च बिना काम।
खान्थ्यो त्यो अन्नको नाश नगर्ने।
म नि खाँदिनँ गाई, त्यही भएर म नि खाने खाने मन लाग्दैन। आजलाई एकदिन हस्पिटल जानुपर्ने छ, खानै पचिरहेको छैन मलाई, किन हो खानै पच्दैन।
त्यो आज मौसम स्विमिङ पुल हान्ने जस्तो छ है।
छ नि त, छ त मौसम त। यो मलाई यो भ्यू देखेपछि मलाई कसम यस्तो बवाल कि यहाँको भ्यू कसम है भनेर यो पुरै तिम्रो मेरो मामा हो
मामाको पुरा प्रोपर्टी भइदियो यताउता।
अनि त राजा भन्ने
यहाँका म 6 घर मात्रै छान्ने थिएँ, 3 घर तिमीलाई, 3 घर मेरो।
ल अगाडि चाहिँ मासु लिन जानुपर्ने हुन्छ। सर लास्टै घाम छ आज चाहिँ। हिजोको भ्लग चाहिँ मैले फर्स्टको त्यो अलिकति बाङ्गा आइदिएर गाई त्यो हालिनँ गाई, त्यसको लागि फेरि सरी भन्नु गइरहेको छु। अनि अलिक सपोर्ट देखाउनु पऱ्यो कि गाई, सबले माया देखाउनु पऱ्यो, अलिकति एक दुईवटा लाइक कमेन्ट गरिदिनु पऱ्यो। सब भिडियोमा नगर्नु भएकोले सबले गरिदिनु पऱ्यो।
त्यो भन्छ नि दिनमा एउटा लाइक बढ्यो नि, सब्सक्राइब बढ्यो भने महिनामा 30 सब्सक्राइब बढ्यो भने कति खुसी लाग्छ हामीलाई।
सब्सक्राइब महिनामा 30 सब्सक्राइब बढ्छ। अनि मलाई त एक सब्सक्राइब भन्दा मलाई त एउटा लाइक कमेन्ट एउटा सब्सक्राइब गरिदिनु त्यही नै मेरो लागि ठुलो कुरो।
सेयर गरिदियो भने कति।
सेयर अनि सपोर्ट गर्नु पऱ्यो गाई सबले, सबलाई माया छ हाम्रो तर्फबाट नि, होइन त भान्जा?
अब एकदमै माया छ भान्जा मामाकोबाट एकदमै।
यता चाहिँ भान्जा चाहिँ यता सर्छ होला अब एक दुई महिनापछि, यता पनि हेर्नु,
एक दुई महिनापछि यहाँको दृश्य पनि देखाउँदैछौँ गाइज हामी।
यतातिर पनि देखाउने छौँ गाई। त्यही भएर सबले भिडियो हेर्दै जानु होला। हामी के के गर्छौँ पछि अब बिस्तारै सब ठुल्ठुलो हुँदै गएपछि हामी चेन्ज हुँदै जानुपर्ने हुन्छ। त्यही हो।
यो पानी हाम्रो त्यहाँबाट खाने है, त्यो नुहाउने सुहाउने पानी।
खानेपानी हात गल्दिने क्या माया लास्ट पातलो सुक्दिरहेको छ यार, म त झन् झन् सुक्दैछु।
यहाँ हिजो स्केटिङ खेलेर यस्तो शरीर दुखाएको छ,
हात त बवाल नलिने कि। गाइज
चालु भएन क्या त्यहाँ।
1 मिनट भइसकेको छ, चालु भएको छैन। यहाँको गेट चाहिँ रहेछ, मेन गेट। यहाँनिर आउनुलाई चाहिँ प्रवेश चाहिन्छ गाइज, जो पायो त्यही आउनु पाइँदैन रहेछ, इन्ट्री कार्ड चाहिने रहेछ।
इन्ट्री कार्ड चाहिन्छ।
यो खोला नि, यहाँ कुन खोला हो यो? मासु पसल कहाँ? मासु पसल चाहिँ अब कहाँ छ अब खोज्नुपर्ने हुन्छ, मलाई थाहा छैन। भान्जा लग्छन् गाइज, अब त्यसो घरमा गएर भान्जाले आज मासु पकाउँछन्, कस्तो पकाउँछन् हेर्नु होला गाइज सबले फुल भिडियो। के हो यता त पुरै कारखानै बन्न लागेको छ नि त। फाइनल पुगिसकेछ। यो ठाउँ भनेको हिरा हो के, बसन्तपुर भनेको किरा हो के हो नि त भान्जा।
एकदमै एकदमै।
अब हेर न केराको बोर्ड छ, केरा हेर्नमा दामी छ है, तर यो ठाउँमा लास्ट मन पऱ्यो। कुन हो? म त धन्नै यहाँ छिरेको। यहाँ घर पनि सब एउटै छ, तर कुन घर हो थाहै छैन कि, धन्नै अर्को घरमा नछिरेको। भोक लागिसक्यो यार, 12 बजिसक्यो, खाना नि खाएको छैन, केही खाएको छैन।
यो उसले खोल्यो होला कि काम गर्ने मान्छे।
कसले खोले अरे? मासु कस्तो पकाउँछ त आज?
एकदम बाबु
ल त गाइस, निश्चल चाहिँ के गरिरहेको छ भित्र, एक्लै त्यसलाई छोडिदिएको थियौँ, त्यसलाई लग्यो भने त्यसले चेताउँछ कि बाहिर। कस्तो उडिरह हो? छैन नि मासु ल्याएको छैन।
गाइजहरू म चाहिँ गेम खेलिरहेको छु।
ओइ यो त अहिले बल क्यामेरा बनाइसकेको छ, 60मा राखेको रहेछ।
के ल्याएछ देखा त
मासु तल उसले देखायो, तल कुरकुरे।
कस्तो यो समात्यो नि त।
अब भान्जा र मामा भान्जा बनाउने हो। ल गाई चाहिँ मामा भान्जाले आमामा भातको स्वाद त बवाल आइरहेको थियो है, पाकिसक्यो जस्तो छ है भान्जा। मा पाकिसक्यो।
छैन कि यार, यो बटन माथि जानुपर्छ, उयो रेडबाट माथि जानुपर्छ कि।
कुन बटन? औ जान लागिसक्यो त, अलि जान लागिसक्यो त।
यसो
मासु अलिकति थोरै पकायो, धेरै खाएपछि फेरि फाल्नुपर्छ कि। यो पानी फालिदेऊ न यो।
अन्डा खाइको त्यसले पछि भएको छैन।
छैन भातसँग होइन, पानी चाहिँ फ्रिजमा राख न, चिसो पानी फ्रिजमा राख न। यति म स्वाट्टै धोइदिन्छु, चिन्ता नगर। गाह्रो छ यार, यहाँ गाह्रो छ। 4-5 दिनपछि घरमा चिसो राख्नु पानी चाहिँ अहिले भरिराख ल। कहिले जाने हो माथि? यो भोक लागिसक्यो यार। मासु यहाँ छ, यत्रो मासु 3जनालाई धेरै त हुन्छ, तर वा बासी छ जस्तो लाग्यो मासु। छैन छैन।
क्वालिटी त बबाल आयो है, तिम्रो क्वालिटी बबाल आएको छ कि।
हँ निश्चलले अघि बनाइदियो। ल गाई जब चाहिँ मासु पुरै पकाएको हेर्नुपर्छ भान्जाले। भान्जा रेडी भइसकेको छन्,
मुख धुनु पर्दैन तिमीहरूले।
बिहानै धोएको ल त्योभन्दा अगाडि। ओइ दुईवटा केटा मारेछ त, तर टमाटर धेरै खानु गाई गर्मी महिनामा चिलाउने रोग लाग्छ,
एन्जाइटी हुन्छ, एन्जाइटी।
एन्जाइटी होइन कि, एन्जाइटी हुन्छ। यो भाँडा चाहिँ निश्चल धुनुपर्ने हो, तर निश्चल भाँडा धु। काट्ने तरिका यो अफ छ मा यत्रोले मान्छेलाई। ओइ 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 भाइ धेरै एक्टिङ देखाउनुहुन्न। म धनियाँ धेरै मिठो लाग्दैन कि अहिले, धनियाँ पछि लास्टमा काट्नुपर्ने, पाकेपछि हाल्नुपर्ने।
उता प्लेट ल्याउनु त्यो अन्डा राखेर उता।
एउटा अन्डा कसलाई भने बुझिसक्नु होला गाइस, डाइटिङमा हो कि म, त्यस जङ्क फुड खाँदिनँ म, चाउचाउ बिस्कुट मारेर खाने। पखाल्ने एकचोटि। अब के भनौँ अब गाइस, अब के म भन्नै सक्दैन कि। अब छिटो पाक्छ अरे यो चाहिँ यताबाट चाहिँ। बाहिर के छ त्यहाँ? ए के चाहिँ सफा गर्न लगाएर सफा चाहिँ के गर्ने हो र? त्यो घुम्थ्यो त, अब सक्छ त।
भयो कि भयो? कता सफा गर्नेलाई अब? सफा चाहिँ कता गर्ने हो र?
बल्ब हेर्ने यहीँ छु। ल ऊ के अरे सिलिन्डर कहाँ छ भन त? सिलिन्डर त्यहाँ होइन कि यहाँ स्टोभ हेर्नु, ऊ त्यो कस्तो बबाल हेर्नु त्यो।
यहाँ त लास्ट ग्यास गर्ने रातो महाकसम।
यो गनाउँछ अलिकति चाहिँ।
तर पड्किने मान्छे चाहिँ सुरक्षित हो कि?
तार अन्डरग्राउन्डबाट
त्यो राम्रो तरिका हो गाई, तर बाहिर राख्यो भने पड्किँदैन नि। चाहिँ मलाई मन पऱ्यो है भान्जा कसम। ग्यास स्यास पड्क्यो भने मान्छेलाई अलिकति सुरक्षित हुने भयो कि बाहिर सिलिन्डर राख्यो भने। भान्जा पुरै यहाँ जोसमा सफा गरिरहेछन्।
कहाँ गयो त्यो?
खाना रेडी भयो कि छैन?
भइसक्यो।
हामी टिकटक कतिवटा बनायो, त्यही भएर लुक चेन्ज गाइस हो नि त, आर्मी हो नि त आर्मी।
खै कतिवटा बनायो
अर्को गाइस पुरै हेरौँ न त्यो निश्चल चाहिँ के गरिरहेको छ। है टिकटक बनाउन लुगा सुगा चाहिँ गीत खोज्या छ खोज्या छ है भएन। एकछिनमा अर्को लुगा, एकछिनमा अर्को लुगा, कता कता गरेर टिकटक दिनमा 5-6 वटा हाल्छौँ। काम त्यही हो हाम्रो। भान्सा त्यहाँ पुरै सलाद सलाद बनाइरहेको छन्, पुरै ल्यामुटा। है यहाँ यो खोलौँ, हेरौँ न यो। ल है है ल गाइस मासु पाकिसकेको छ। यहाँ तातो पानी पनि किन तातो पानी किन ला?
त्यो उहाँ फिल्टरमा हालेर
फिल्टरमा तातो पानी कस्तो हो?
चिसो भइसकेपछि हाल्ने हो कि त्यो उमालेर?
ए ठिक छ ठिक। यहाँ भात आमा यो चामल कुन हो? यो स्वाद राम्रो छैन त भान्जा, स्वादै छैन कि हेर्न फोहोरीमा यत्रो भाँडा चाहिँ निश्चललाई मजाउनु पर्ने हो।
बासमती
ल आइज निश्चल। ए टिकटक बना बना। ओइ यो कताबाट भेटाइछ रे?
खोइ
टिकटक स्टार है गाई यो चाहिँ त है। तर हेट निश्चललाई पिरो खुर्सानी हालिदिने।
What the fuck, guys?
Bad habit के है।
मासु धेरै नै मलाई ब्रो, मलाई झोल चाहिन्छ धेरै, मासु नचाहिने।
म त सुक्खा सुक्खा खाने मान्छे बानी हो, मलाई त्यसो केही चाहिँदैन। जस्तो भने चल्छ, भोक चाहिँ लास्ट लागिसक्यो, 1 बज्न लागिसक्यो। अनि खाना नखाएपछि त 1 बजी मान्छे खाजा खान्छन्, हामी 1 बजी खाना खान्छौँ। यो मान्छे नै तरिका के फरक,
ल गाइजहरू मासु कुन खाउँ त म? कुन धेरै मासु?
जो खाने खानु।
यो धेरै मासु छैन गाइजहरू,
ए हड्डी मात्र छ त।
धेरै मासु गाइज मेरो है।
हट त यताको भ्लगर म।
गाइज हात धुनु होइन,
मैले त हात धोइसकेँ अघि नै, बालै भएन नि। पानी चाहिँ साह्रो ल।
म चाहिँ हातै नधुइकन भात खान्छ नाडीको छोरोले
कस्तो हान्छ म हात धुवा, कस्तो चेताइरह हो।
है।
नगर के बोलेको सुनेको त थाहा पायो त्यो
एउटा हातमा धुने हो कि अल्छी हो कि मान्छे।
भान्जाको हातको मिठो मिठै भान्जो मा मिठो बनाइदिने यस्तो। गाइज खाना खाइस भेटौँ यार गाइजहरू, अब खाना खान्छु म है।
अलिक बस्ने ठाउँ नि। ल त है अब खाना पकाएर भोक लागेर मिठो भन्दा छ, खान सक्ने होइन।
माको छ मिठो खान्छ डेन्जर, मलाई त्यो पुग्दैन है।
यो भात अलिक भन्ने मारो हो, यति हो। खै कस्तो छ चाख दिउँ न भान्जाको हातको, यतिको सम्मान गर्नु पऱ्यो कि।
ल
म होइन खाना पहिला बुवालाई पस्किएर अनि मात्रै खान्थेँ नि।
ए कस्तो छ, कसम मिठो छ है तर लाग्यो मिठो मिठो।
मिठो होइन बब्बा छ।
ल गाइस अब खाना खाएपछि भेट्नुपर्ने हुन्छ गाइस, बाई बाई। गाइस हामीले खानासाना खाएर सबजना आफ्नो आफ्नो काम गरिरहेको छ, म चाहिँ भ्लग बनाइरहेको छु। टल्किनु पऱ्यो है, चम्किनु पऱ्यो। ल गुड, फर्स्ट टाइम राम्रोसँग काम गरेँ अहिले म चाहिँ यत्तिकै
फर्स्ट टाइम भाँडा माझ्दैछु गाइजहरू होइन, म चाहिँ फर्स्ट टाइम भाँडा माझ्दै हो कि
फर्स्ट टाइम। तर यत्तिको केटा पाउने केटी चाहिँ भाग्यमानी हो कि होइन भन्दा नि सर।
हो। मलाई बिहे गर्ने भए चाहिँ कन्ट्याक्ट गर। दिनेश पनि छ त्यहाँ साइडमा,
ल गाइस दिनेशको त फेरि कुरै नगर्नु।
सुभाषको चाहिँ गर्लफ्रेन्ड छ होइन।
ल गाइस यस्तै हो।
दिनेशको म चाहिँ सिङ्गल छु।
ल ल ल भ्लग हेर्छन् कि तिनीहरू नाटक पनि फेरि।
फेरि मेरो समस्या भइसक्यो।
ल ल ल ल यत्तिको काम गर्ने केटा पाउनु चाहिँ लेखै आउनुपर्छ कि।
फेरि गाह्रो पर्ला।
यस्तो च्वाट्टै सफा गर्छन् भान्जाले। म चाहिँ यहाँ च्वाट्टै बस्छु ट्याक्क लगाएर लास्टै।
थप्या मैले पानी हालिदिएछु त मैले।
मैले होइन कसम एक कति 15 दिनमा हामी यसो डुल्ले डुल्ले बसेको, तर फर्स्ट टाइम घरमा खाना खायो कि हामीले। 15 दिन नै जङ्क फुड खायो, कता गयो के खायो, त्यस्तो मोमो सोमो खायो, के के पिज्जा सिज्जा खायो।
फर्स्ट टाइम खायो हामीले घरमा, त्यही पनि भान्जाको हातबाट पकाएर। भान्जा पुरै यहाँ सफा गरिरहेको छ, म चाहिँ च्याट्ट लगाएर यस्तो खुट्टा हल्लाउँदै ट्याक्कै यहाँ बसिरहेको छु। अब गाह्रो छ नि मलाई भ्लग बनाउनु पर्ने पर्छ नि, त्यसो काम गर्नुहुन्न। अहिले टल्केन है भान्जा, टल्केन के, टिलिक्क हुनु परेन।
गाइजहरू
आमा यसले कति छिटो धोयो।
साबुन मात्र लाग्यो, साबुन लगाएर यता राखेको के कस्तो
त्यो राम्रोसँग गरेँ नि सर।
तिमीहरू जस्तो होइन ल त्यो
उही अब फास्ट चाहिँ के हामी एउटा क्याफे खोलिदिने हो त, आफै भाँडा माझ्ने, आफै बनाउने, आफै वेटर, आफै वेटर, आफै।
गर्ने हो। म विदेश गरी पैसा लिएर आउँछु नि त्यसो बनाउनु, अनि त्यही ब्रान्डको क्याफे पसलकै अमेरिकामा खोल्छु गाइस।
ल ल ल ल गाइज, हामी चाहिँ हाम्रो क्याफे खोल्यो भने सबलाई बोलाउनु।
अनि म अमेरिका जान्छु गाइस, बिहे गर्ने भयो भन, म अस्ट्रेलिया के अमेरिका लिएर जान्छु तिमीहरूलाई डिपेन्डेन्टमा है।
मेरो ग्रिन कार्ड छ भनेर यो देखा न,
मेरो ग्रिन कार्ड पनि छ है, ग्रिन कार्ड
ग्रिन कार्ड है। जिस्किया हो गाइज, यो बिएससी भन्ने चाहिँ यस्तै नै हो।
जाने हो। कस्तो बेसी जिस्काएन, जिस्काएन। I'm serious.
ए ए ए
मासु काट्ने गाइसहरू यो चाहिँ
हामीसँग मासु नै छैन के,
अब यिनीहरू
मासु नै छैन। अब यो फ्रिजमा हालिदिउँ है, मासु नै छैन के, कसो मलाई मासु नै छैन हामीसँग। अब गाइज के भन्नु, मासु नै छैन। साग खान्छौँ हामी, मासु कहिल्यै खाँदैनौँ।
साग पनि कमै गुन्द्रुकको छ।
गुन्द्रुकको झोलसँग भात खानु पऱ्यो हामी अब, होइन भान्जा?
त्यो जुठो चाहिँ कस्तो उ गर्न चप्पल आइन।
यहाँ हालौँ क्या गना, चप्पल भए पो यत्तिको माया गर्नु पऱ्यो क्या भान्जाले।
ओइ म यस्तो गर्छु यार। अब
यहाँ राखिदिउँ कि यो कस्तो हो,
तपाईँले त केटा हो, मेरो मोबाइल हो त, म एउटा भ्लगको लागि अब भाडा मारेको हानेर त्यसरी के
यो खोल्दै खोल्दैन यार भान्जा। यो म टाइट मलाई त्यो खोलेर राख्नु, मासु बनाउँछ कि नत्र।
गाइजहरू म चाहिँ भाडा माझिरहेको होइन, भाडा मजाइराखेन हामीले जबरजस्ती
ल welcome है, welcome.
जबरजस्ती भाडा मजाइरहेको छ। र गाइज भाडा माझेको पनि हेर्नुहोस् होला है।
ल त्यसै राखिदिनु खुल्लै, चप्पलै छैन कि।
तिमी यता गर्नु नगर त एकछिन।
ल गाइज मलाई चाहिँ यताउता नगर भनेर चाहिँ म चाहिँ ट्याक्क लगाएर अब आफ्नै भ्लग हेर्दै गर्छु गाइज। अब चाहिँ एकछिन पछि भेट्नुपर्ने हुन्छ गाइज। बाई। निश्चल घर जान सकेको छ, पठाउँदै 28 28 भनेर नचाकि नचा नि।
28 28 हजुर 28।
मकै पकपन
पपकर्न खाइहाल्यो त म बस्दिन्छु साँच्ची जिस्केन।
जा गर्छ। कस्तो नाटक गरिदिनु लाग्छ रे मामा।
अनि
पपकर्न देऊ न यार, म यहाँ घरमै बस्दिन्छु क्या।
हुँदैन के हुँदैन,
सो गाइज हामी चाहिँ यसो बाहिरतिर निस्किनु पऱ्यो। यतातिरको सनलाइट पनि बवाल देखिन्छ, बेलुकातिरको चाहिँ बवाल देख्ने कि सनलाइट होइन त।
एकदम फाडु।
हामी अब चाहिँ हामी दुईजना भएर सब
अनि त्यहाँ भण्डारी ठाउँ जाने हो, भण्डारीको त्यहाँ तरकारी लिन।
तरकारी किन्न। मैले घरमा मासु हुँदा चाहिँ तरकारी कस्तो,
उही बालेनको टोल छ त्यहाँ छ।
अनि मासु हुँदा चाहिँ तरकारी तिमी ठिस नदेऊ न, यहाँ डोर नभएको बेला। कसको छोरा उडिसक्यो, कसको छोरी आइसकेको छ नेपालमा। तिमीलाई चाहिँ मैले विदेश जाँदाखेरि सजिलो छ, यहीँ एयरपोर्टमा। तिमी त अब उता बस्नुपर्छ जाँदा नि प्लेनमा जान्छ होला,
के लगो भन्न।
चप्पल छैन नि। होइन कि घरमा मासु हुँदा हुँदा कस्तो साँच्चीकै लग्नु
यहाँ आउन आऊ चेक गरौँ कि मुला लगेछ, मुला सलाद खानु पऱ्यो।
मुला चा मुला खान्छ भने फेरि विकासलाई कस्तो हुन्थ्यो मुला खान्छ।
आमा त्यो विकासले अति गरिदिएर
उतासम्म जाउनु, उता उता बरु।
जाउँ।
ल गाइस उतासम्म जाउनु पऱ्यो। यसो उसो कसो डराएको हो। मुला मुला के छ अरे, बडो मसला हाल्ने तरकारी नै।
त्यो
फेरि अनलाइनमा पैसा नआइदिइराखेको नि।
यो दुइटै कागज लगाएछ ल दाइ, त्यो हिसाब गर्नु, म भोलि बिहानतिर आउँछु। तर
पाउ त फेरि यहाँ अखा त एक पाउमा त एउटा
अलि सानो देऊ न रे।
भान्जा, एक पाउमा त एउटै अट्छ कि के हो? त्यो लग्ने हो कि गोजीमा हाल न, गोजीमा मासुलाई पुग्दैन कि घर।
के हाल्नु भयो।
ओइ स्याउ त फेरि कडक छ त, हिँड्नु भत्लागेको छैन।
यस्तै त्योमा त्यो कारमै पुराको ट्याक्स लाग्छ भन न दाइ।
के मुला तिमीले त्यो भेन्डा मैले के घरमा लगेर के गर्छ हो? त्यो मलाई चाल ठिक लागेन है। हँ घरमा त्यो भेन्डा दियो भने के
चुप, त्यस्तो नेगेटिभ नसोच्नु छैन।
मैले सोचेकै छैन नि त। त्यो पनि एक पाउ पाउ एक पाउ
आमा हामीले
एक पाउमा एउटा गेडा मात्र अट्दो के।
नै त्यो हामीले खाना नखाएको पैसै दिइदिएको छैन है।
निश्चल हो सब निश्चलले हेरेको छस् भने भाइ तँलाई पुलिस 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 घरमा आउनु अब धेरै समय बाँकी छैन, आफै बुझेर गरिदिनु होला कृपया।
यहाँ धेरै पोल्युसन छ है गाठी, यहाँ काठमाडौँमा धेरै छ पोल्युसन, तिमी मात्रै मेरो एउटा मनको सल्युसन।
पुलिस होइन कि सल्युसन। बाटो चाहिँ तिम्रो घरतिरको मन पऱ्यो
यो मेरो घर चाहिँ कहाँ उतापट्टि देखेन, घरको नजिकमै आयो।
के हो। ल गाइस यता हामी चाहिँ उता सुतासम्म जाउँदा यसो अल्छी लाग्यो घरमा
यो स्कुलको नाम पनि गम्भीर स्कुल नाम छ नि,
कहाँ छ गम्भीर कस्तो त्यहाँ पढ्ने विद्यार्थीहरू सब गम्भीरै होला त्यसो भए।
Mount View Institute of Law and Technology MILT।
Sunlight हेर्न बवाल देखाएको छ, सनलाइट चाहिँ बवाल देखाएको छ कि। ल गाइस भान्साको खानेपानीको खोला चाहिँ यो हो अरे।
नाच नगर न।
खानेपानी हो भने तिम्रो
हेर त त्यो फिस
त्यो फिस त मैले अर्को अर्कै जस्तो लाग्यो त।
गाई चाहिँ यो वातावरण
त्यो सनलाइट हेर न बवाल छ कि नै।
आएको छ है।
जहिले के यतातिर त चलाइदिने हो, चलाउँदाखेरि तिम्रो हाइट पुग्छ नि।
उ त्यो श्री गम्भीर समुद्र शान्ति मावि,
यो स्कुलमा पढ्ने मान्छे त भगवान्सम्म गम्भीरै भन्दा नि के बिचरा सोच्दा सोच्दा।
यो प्राइभेट स्कुल हो,
त्यो चाहिँ के गोबर म्यान हो, गोबर म्यान
गभर्मेन्ट। महालक्ष्मी 02 इमाडो ललितपुर
महालक्ष्मी त निश्चलको घर हिँडेर छ नि त्यो।
छ।
ल गाइस अब चाहिँ सिधै हामी घर पुगेपछि भन्नुपर्छ। मेरोमा आज भ्लग धेरै लामो भइसकेको छ। के भन्छ भ्लग लास्ट लामो भइसकेको छ गाइस आज, त्यही भएर अब हामी सिधै,
किन किन फिल्म निकाल्ने सोचिरहेको छु भलक त के हो यति चाहिँ अब।
त्यही भएर सबले फुल वाच टाइम भनौँ कि जति 1 घन्टाकै आओस् न, मान्छे 2 घन्टाको फिल्म हेर्छन्, हिन्दी फिल्म त कहिले 5 घन्टाको हुन्छ त हेर्छ नि त।
हेरिन्छ यहाँ त्यो भन्छ नि भूतलाई जति भेट्टाइदियो भनेर।
अब भुत्लाहरू चाहिँ भेट्ला, हामी चाहिँ साग खानै मन लाग्दैन कि।
घरमा मासु मासु हुँदा हुँदै तरकारी लिन आइदिरहेको छ। हेर नि गाइस, अब हाम्रो पारा नै यस्तै छ क्या, अरूभन्दा युनिक नै हो क्या हामी।
अनि हामी युनिक नै हो कि अरूभन्दा त।
घरमा मासु हुँदा हुँदै फ्रिजमा त्यत्रो
घरमा बिहान कफी छँदैछ, बाहिर चिया खान आउँछौँ, त्यो तरिका हो।
होइन।
ल गाइस यस्तै नै हो आजको भ्लग चाहिँ यतैबाट इन्ड गरिदिउँ। भ्लग कस्तो लाग्यो सबले के भन्नु पऱ्यो अरे,
म सपोर्ट गर्नु पऱ्यो गाइस सबैले है।
भ्लग कस्तो लाग्यो
ब्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब सबैले हान्छु है गाइस।
हानिस बक्सियो
हजुरलाई जति सक्दो हामीबाट माया छ हजुरले पनि माया देखाउनु पर्यो।
सपोर्ट छ। गाइस आजको भ्लग अति नै लामो भइसकेको छ, त्यही भएर हामी चाहिँ यो सनलाइट देखाएर इन गर्नेछौँ guys.
इन गर्नेछौँ। Bye bye guys.
By, next भ्लगमा भेट्नुपर्छ गाइस, बाई बाई।